यहाँनिर तपाईलाई कुनै पनि एउटा कम्प्युटर स्किल टेस्टको एक्जाममा माइक्रोसफ्ट वर्डबाट तपाईलाई एउटा क्वेसन सोधेको छ, "Put two rows drop cap in first word of first paragraph" भनेको छ क्वेसनले। त्यसको लागि यहाँनिर मैले पहिला एउटा प्याराग्राफ लिन्छु। यहाँनिर मैले यो प्याराग्राफ लिएँ। यहाँनिर मैले प्याराग्राफ लिइसकेपछि मलाई क्वेसनले फर्स्ट प्याराग्राफको फर्स्ट वर्डलाई भनेको छ। त्यसको लागि मैले यो फर्स्ट वर्डलाई सिलेक्ट गरेँ। त्यसपछि म यहाँनिर इन्सर्ट भन्ने ट्याबमा जान्छु। इन्सर्ट ट्याबमा गइसकेपछि यहाँनिर तपाईँले ड्रप क्याप भनेर देख्नुहुन्छ। यहाँनिर तपाईँले ड्रप गरिदिनु भयो भने अहिले चारवटा लाइनमा ड्रप भएको छ। तपाईँलाई टु लाइन ड्रप भनेको छ। त्यस कारणले गर्दा यो ड्रप क्यापको यहाँनिर तल ड्रप क्याप अप्सनमा जानुहोला। त्यसपछि यहाँनिर लाइन टु ड्रपमा यहाँनिर 3 रहेछ, तपाईँले यसलाई 2 गराउन सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनु भयो भने टु लाइन ड्रप हुन्छ। साथीहरू, कम्प्युटर स्किल टेस्टको कक्षा हामीसँग अनलाइन माध्यमबाट चलिरहेको छ। तपाईँले वाट्सएपको नम्बरमा सम्पर्क गरेर हाम्रो अनलाइन कक्षामा जोडिन सक्नुहुनेछ।